आर्टिफिसियल इन्टेलिजेन्स च्याटबोट च्याट जिपिटी निर्माता कम्पनी ओपन एआईका सीईओ साम अल्टम्यानले एक नयाँ प्रोजेक्टमा ध्यान केन्द्रित गरेका छन्। अल्टम्यानको उक्त नयाँ प्रोजेक्टको नाम ब्रेन हो। रिपोर्ट अनुसार ओपन एआईले मर्ज ल्याब्स प्रविधिमा काम गर्दैछ, जो एक ब्रेन कम्प्युटर इन्टरफेस हो। यो प्रणालीको काम मस्तिष्कबाट आउने तरङ्ग तथा आवाजलाई कैद गर्नु हो। यसका लागि कुनै पनि सर्जरीको आवश्यकता पर्ने छैन। अल्टम्यानको उक्त आसन्न प्रोजेक्टको सिधा टक्कर विश्वका सबैभन्दा धनी व्यक्ति एलन मस्कको न्युरालिङ्क कम्पनीसँग हुनेछ। न्युरालिङ्कले पनि मानिसको मस्तिष्कमा ब्रेन कम्प्युटर इन्टरफेस चिप प्रत्यारोपण गर्ने गर्दछ। न्युरालिङ्कले उक्त प्रविधिको सफल परीक्षण गरिसकेको छ, जसको मद्दतले प्रयोगकर्ताले आफ्नो मस्तिष्कको तरङ्ग तथा आवाजको माध्यमबाट कम्प्युटरको कर्सर चलाउन सक्दछ। तर एलन मस्कको न्युरालिङ्कको चिप मस्तिष्कमा जडान गर्नका लागि टाउको शल्यक्रिया गर्नुपर्दछ। त्यसपछि मात्रै चिपसेटलाई प्रत्यारोपण गरिन्छ। तर साम अल्टम्यानले भने टाउको शल्यक्रिया नगरिकनै ब्रेन कम्प्युटर इन्टरफेसको प्रयोग गर्ने दावी गरिरहेका छन्। द भर्जमा प्रकाशित समाचार अनुसार अल्टम्यानले आफ्नो मर्ज ल्याब्सका लागि एउटा ठूलो तथा शक्तिशाली टिम तयार पार्दैछन्। यसमा चर्चित अणुवैज्ञानिक मिखाइल सिपारोको नाम पनि छ। यद्यपि उनी उक्त प्रोजेक्टमा कुन ओहदामा हुनेछन् भन्ने चाहिँ खुलिसकेको छैन। स्मरण रहोस्, एलन मस्कको न्युरालिङ्क कम्पनीको ब्रेन चिप त्यस्ता व्यक्तिहरूको लागि तयारी गरिएको हो जो पक्षघात पीडित छन्। नोलन अर्बो नामका व्यक्तिको मस्तिष्कमा पहिलो पटक सफलतापूर्वक न्युरालिङ्कले चिप जडान गरेको छ। उनी पक्षघातबाट पीडित थिए र गर्दनभन्दा तल्लो भागलाई नियन्त्रण गर्न सक्दैनथे। यस्तोमा न्युरालिङ्कको मस्तिष्क चिप उनका लागि निकै उपयोगी साबित भएको छ। चिप जडानपछि उनी स्वस्थ बनेका छन् र चिपकै मद्दतले कम्प्युटर तथा ल्यापटप चलाइरहेका छन्।